डाक्टर पासाङ काजी लामाले हालै पोखरामा सम्पन्न श्रवण–दृष्टिविहीनहरूको अन्तर्राष्ट्रिय क्षेत्रीय सम्मेलनमा सहभागिता जनाएका छन्। दृष्टि र श्रवण दुवै क्षमतामा चुनौती भएका व्यक्तिहरूको प्रथम श्रवण–दृष्टिविहीन अन्तर्राष्ट्रिय क्षेत्रीय सम्मेलनमा सहभागी भई डाक्टर लामाले कार्यक्रमको प्रायोजन समेत गरेका छन्। डाक्टर लामाले कार्यक्रम प्रायोजनका लागि नगद 22 लाख रुपियाँ खर्चिएका छन्। स्वास्थ्य र शिक्षाको क्षेत्रमा विगत 25 वर्षदेखि डाक्टर पासाङ काजी लामाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। पाइला पाइलाको आशा र केटाकेटी एभिनियर फाउन्डेसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर पासाङ काजी लामासँग पोखरामा सम्पन्न श्रवण–दृष्टिविहीनहरूको अन्तर्राष्ट्रिय क्षेत्रीय सम्मेलनको विषयमा केन्द्रित भई संक्षिप्त संवाद गर्न गइरहेका छौँ। नमस्कार दर्शकवृन्द, म वाङ्छे शेर्पा। दर्शक महानुभावहरू, आज हामी डाक्टर पासाङ काजी लामासँग संक्षिप्त संवाद गर्न गइरहेका छौँ। पाइला पाइलाको आशा तथा केटाकेटी एभिनियरका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर लामासँग हामी सामाजिक सेवाको परियोजनाहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई टासी टेलिभिजनमा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई टासी टेलिभिजनमा स्वागत छ।
नमस्ते, एकदम सन्चै हजुर।
हजुर, सन्चै हुनुहुन्छ? हजुर, अहिले त लोसार धुमधाम साथ लोसार मनाइरहेको अवस्था छ होइन? विश्वका विभिन्न भागमा चाहिँ हिमाली समुदायले चाहिँ विभिन्न औपचारिक कार्यक्रमहरू गरी लोसार कार्यक्रमहरू भव्यताका साथ मनाइरहेको अवस्था छ। यहाँलाई लोसारको टासी देलेक।
सम्पूर्णलाई हाम्रो बुद्धिस्ट अवलम्बीहरूलाई सबैलाई यो 2152 डुलोको एकदम टसिदेली। म पनि भर्खरै लोसारको प्रोग्रामबाट नै यहाँ भर्खर मात्र सिधाएर आएको, त्यही भएर।
हजुर, लोसार कार्यक्रमबाट आउनुभयो।
हजुर।
हजुर, अहिले तपाईँ के काममा व्यस्त हुनुहुन्छ?
ए, म चाहिँ अहिले चाहिँ हालसालै हाम्रो चाहिँ पोखरामा चाहिँ एउटा डेफ ब्लाइन्ड को चाहिँ कन्फरेन्स भएको थियो। एसियामा नै पहिलोचोटि यो कन्फरेन्स भएको हो। अनि यो चाहिँ डेफ ब्लाइन्ड भनेको चाहिँ हाम्रो चाहिँ श्रवणविहीन अनि दृष्टिविहीन दुइटै भएको बच्चाहरूको लागि चाहिँ एउटा एसियामा चाहिँ एउटा कन्फरेन्स भएको थियो, जसमा चाहिँ 22 देशहरूबाट चाहिँ विभिन्न विज्ञहरू आउनु भएर चाहिँ त्यहाँ हामीले चाहिँ एउटा कन्फरेन्स गरेको थियो। अनि त्यो कन्फरेन्सकोमा नै अहिले म बिजी छु।
तपाईँहरूले पोखरामा जुन खालको कन्फरेन्स गर्नुभयो डेफ ब्लाइन्ड होइन, त्यसको चाहिँ इन्टरनेसनल कन्फरेन्स, त्यो पनि तपाईँको चाहिँ क्षेत्रीय स्तरको, यो कन्फरेन्सले चाहिँ के कस्ता खालका निष्कर्षहरू निस्क्यो त, के निचोड निकाल्यो?
विशेष गरी चाहिँ यो डेफ ब्लाइन्ड भनेको जुन चाहिँ श्रवणविहीन दृष्टिविहीन किसिमको जुन अपाङ्गता भएको व्यक्तिहरू छ, उनीहरू चाहिँ अहिले खासमा यो नेपालमा पनि त्यति धेरै एकदम कान्छोमा चाहिँ उनीहरूको त्यो एसोसिएसन पर्छ।
हजुर।
अनि त्यसमा चाहिँ यो चाहिँ कस्तो छ भने यो डेफ ब्लाइन्ड भनेको चाहिँ बच्चाहरूको कुनै चाहिँ आँखा पनि नदेख्ने र कान पनि नसुन्ने भएको गर्दाखेरि उनीहरूलाई चाहिँ अब अलिकति एक्सप्रेस गर्न नै एकदम गाह्रो होइन।
हजुर।
अनि त्यो माथि पनि अब कुनै पनि हिसाबले अब त्यो बच्चाहरूलाई चाहिँ अब धेरै धेरै जस्तो ठाउँमा चाहिँ बच्चा त्यस्तो किसिमको विशेष किसिमको बच्चाहरूलाई चाहिँ अब कुनै थुनेर राख्ने अथवा बाँधेर राख्ने स्थिति पनि धेरै नै हुन्छ। किनभने त्यो बाँधेर राख्ने अथवा थुनेर राख्नेहरूमा बच्चाहरू चाहिँ त्यो बाध्यताले, अब प्यारेन्ट्सहरूको चाहिँ बाध्यताले, किनभने प्यारेन्ट्सहरू चाहिँ अब कुनै बेलामा चाहिँ अब खेतमा काम गर्नु जानुपर्ने हुन्छ, कुनै पनि हिसाबले अब उनीहरूको जीविका उपार्जन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ त्यो बच्चाहरूले चाहिँ अब थुनेर राख्ने बाँधेर राख्ने पनि छ। यहाँ हामीले पनि विशेष गरी देखेका छौँ विभिन्न भागहरूमा। अब कुनै कोही एउटा एकजना मान्छे हामीले पनि देखेको थियो, त्यो चाहिँ अब विगत 30 वर्षदेखि त्यसरी नै बाँधेर राखेको नै हामीले देखेँ। अनि त्यो गर्दाखेरि चाहिँ त्यस्तो किसिमको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ अब कुन किसिमले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ एजुकेसन दिने, कुन किसिमले चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ यो सोसलसँग अलिकति हामीले यो सब यो हाम्रो सबै यो समूहसँग चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ घुलमिल गराउने र त्यो बच्चाहरूलाई चाहिँ हामीले कुन किसिमले चाहिँ अब अगाडि बढाउने भन्ने किसिमले चाहिँ हामीले त्यो किसिम त्यसै विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ।
जुन खालको चाहिँ कन्फरेन्स सम्पन्न भएको छ, यो कन्फरेन्समा तपाईँहरूको संस्था केटाकेटी एभिनियरको के कस्ता खालको रोल थियो अनि कहाँ कुन कुन देशबाट मानिसहरूको सहभागिता रहेको थियो, यसका बारेमा विस्तृतमा बताइदिनुहोस् न।
त्यो अब हाम्रो केटाकेटी एभिनियरले चाहिँ त्यो कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्सको लागि चाहिँ हाम्रो एसोसिएसनले चाहिँ विशेष गरी स्पोन्सरको भूमिका खेलेको थियो। त्यहाँ चाहिँ अब अर्गनाइजर विभिन्न किसिमको अर्गनाइजर थियो, जस्तै अब नेपाल बहिरा सङ्घ, नेपाल अब यो दृष्टिविहीन सङ्घ अनि डेफ ब्लाइन्ड नेपाल प्यारेन्ट्सहरू पनि थियो। अनि अब यो कन्फरेन्समा चाहिँ जम्मा 22वटा देशबाट चाहिँ सहभागिताहरू भएको थियो। अनि त्यसपछि यो पोखरामा चाहिँ 3 दिन भएको कन्फरेन्समा जम्मा 300 जना जतिको चाहिँ सहभागिता थियो, नेपाली र हाम्रो विदेशीहरू गरेर। अनि विशेष गरी विदेशीहरू चाहिँ अब यहाँ हाम्रो इङ्ल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड, थाइल्यान्ड अनि त्यसपछि गएर जापान अनि बङ्गलादेश, इन्डिया तथा अरू विभिन्न देशहरूबाट चाहिँ हाम्रो चाहिँ उपस्थित थियो। उहाँहरू चाहिँ त्यहाँ त्यो देशहरूबाट चाहिँ विज्ञहरू पनि आउनुभएको थियो र बाहेक विज्ञहरू बाहेक त्यही किसिमको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू पनि सहभागिता भएको थियो।
अब डाक्टर साहब, यहाँको संस्था र यहाँ त विशेष गरी हिमाली क्षेत्रको बालबालिकाहरूलाई चाहिँ तपाईँले जुन खालको विशेष गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ सहयोग गर्दै आइरहनु भएको छ होइन, यहाँको योगदान त्यसमा छ। अहिले पछिल्लो चरणमा तपाईँ फेरि डेफ र ब्लाइन्डको अथवा अपाङ्गता भएको बालबालिकाहरूसँग पनि जोडिनु भएको छ। यो के कारणले, के सोचले चाहिँ तपाईँ त्यता जोडिन पुग्यो त?
अब यो डेफ ब्लाइन्ड मा चाहिँ कसरी जोडियो भनेको चाहिँ विशेष गरी तपाईँले भन्नुभयो अनुसार म चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले चाहिँ प्रायोरिटी दिइरहेको थिएँ। तर विगत केही वर्षदेखि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, डेफ ब्लाइन्ड प्यारेन्ट्सहरूको चाहिँ एउटा एसोसिएसन छ।
हजुर।
अनि त्यो एसोसिएसनको चाहिँ एकजना साथी मेरो लाक्पा नुरु शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ प्रेसिडेन्ट हो त्यो एसोसिएसनको।
ए
उहाँको बच्चा पनि त्यही किसिमको नै समस्या नै हुनुहुन्छ उहाँको बच्चा पनि। अनि उहाँले चाहिँ के उहाँ चाहिँ अब हामी पहिल्यैदेखि सँगै पढेको साथी, उहाँले चाहिँ के भयो भने अब यो क्षेत्रमा पनि अलिकति सहयोग चाहिन्छ, यो क्षेत्रमा पनि अलिकति सहयोग गर्नुपर्छ भन्ने भन्नुभयो।
हजुर।
र विगत केही वर्षदेखि चाहिँ त्यो किसिमको अपाङ्गता भएको बच्चाहरूलाई चाहिँ हेर्दाखेरि मैले पनि यस्तो कस्तो लाग्यो भने त्यो किसिमको बच्चाहरूलाई चाहिँ एकदमै सहयोग कम भएको जस्तो लाग्यो र समाजमा पनि त्यो एकदमै पिछडिएको अथवा यो अब कुनै कुनै डेफ मात्र भएको ठिक छ, ब्लाइन्ड मात्र भएको ठिक छ, तर दुइटै भएको बच्चाहरूलाई चाहिँ एकदमै समस्या देखेँ। र मैले उसको उहाँसँग उहाँ लगायत अरू उहाँको अरू प्यारेन्ट्सहरूको बच्चाहरूलाई पनि मैले बसेर हेरेर गर्दाखेरि उहाँहरूको त अब ठिक छ, तर कुनै पनि अरू बच्चा त्यही कोही मान्छेको चाहिँ अब त्यो अलिकति इकोनोमिक कन्डिसन ठिक छ भन्दा ठिक छ, छैन भने त गाउँमा त एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ यो किसिमको बच्चाहरूलाई चाहिँ अब केही गरौँ, भविष्यमा पनि केही गरौँ भनेर चाहिँ मैले चाहिँ यो संस्थासँग डेफ ब्लाइन्ड प्यारेन्ट्सको चाहिँ सँग जोडेर चाहिँ मैले यो कन्फरेन्समा चाहिँ हामीले स्पोन्सर गरेको।
ए हजुर। विशेष गरी स्वास्थ्य शिक्षाको क्षेत्रमा सहयोग गरिरहनु भएको छ। सोलुखुम्बुमा यहाँले हस्पिटल, अर्थोपेडिक हस्पिटल निर्माण गरिरहनु भएको छ। त्यसै गरी विभिन्न क्षेत्रमा चाहिँ तपाईँले भर्खरै अस्ति पनि जस्तापात वितरण गर्नुभयो, मुस्ताङमा पनि कपडा वितरण गर्नुभयो होइन, शैक्षिक सामग्रीहरूदेखि लिएर न्यानो लत्ता कपडादेखि लिएर अहिले तपाईँको सहयोग कता कता भइरहेको छ अथवा अहिलेसम्म गरेका भएका सहयोगहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब सहयोगहरूलाई कसरी सम्झिन्छु भन्छ, सहयोगलाई सहयोगको रूपमा नै सम्झिन्छु म।
हजुर।
यो अब सहयोग भनेको चाहिँ अब कुनै ठाउँ जहाँ निडेड छ त्यहाँ नै हामीले सहयोग गर्ने हो। अब हालसालै चाहिँ हाम्रो यो खोटाङमा पनि, खोटाङ हलेसीको खोटाङमा पनि आगो लागि भएको थियो, त्यहाँ पनि हामीले आगो लागि भएको पीडितहरूलाई हामीले सहयोग गऱ्यौँ। र त्यसरी नै अब अहिले चाहिँ अब मुस्ताङको कुरा गर्दाखेरि यो आउने अब एक महिनापछि चाहिँ हाम्रो चाहिँ मुस्ताङमा चाहिँ यो स्वास्थ्य शिविर भइरहेको छ। अनि स्वास्थ्य शिविर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सोलुखुम्बुकोमा नै विभिन्न भागहरूमा चलाउँदै आइरहेको थियौँ। र यसपालिदेखि चाहिँ हाम्रो चाहिँ मुस्ताङमा पनि डिमान्ड आएको हुनाले मुस्ताङको यसपालि चाहिँ तिनवटा ठाउँ, एउटा चाहिँ टुकुचे, एउटा चाहिँ जोमसोम र कागबेनी गरेर तिन ठाउँमा चाहिँ हामीले यो स्वास्थ्य शिविर चलाउन गइरहेका छौँ। यसमा चाहिँ यो स्वास्थ्य शिविरमा चाहिँ विशेष गरी चाहिँ पाठेघरको क्यान्सर सम्बन्धी चाहिँ एकदमै इम्पोर्टेन्ट हामीले त्यसमा चाहिँ फोकस दिइरहेका छौँ। त्यसपछि गएर चाहिँ सबै किसिमको हाड जोड्नेको समस्या र त्यसपछि गएर सबै दाँत अथवा आँखाको समस्याले चाहिँ हामीले चाहिँ यो शिविर चाहिँ हामीले चलाउन गइरहेका छौँ, जसमा चाहिँ अब 30 देखि 35 जना जति विदेशी डक्टरहरू हुनुहुन्छ भने अब यहाँ नेपालको पनि 4-5 जना डक्टरहरू हुनुहुन्छ। उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ यो अब आउने अब मेन हाम्रो फोकस भनेको चाहिँ त्यही स्वास्थ्य शिविरमा चाहिँ हाम्रो फोकस गरिरहेका छौँ।
हस्पिटलहरू निर्माण भइरहेछ नि सोलुखुम्बुमा, त्यो निर्माण सम्पन्न भयो है?
हजुर, हस्पिटल चाहिँ अब यो 80% चाहिँ सम्पन्न भइसक्यो।
हजुर, 80% सम्पन्न भयो।
अब त्यस हजुर 80%।
हजुर।
अब त्यसको चाहिँ सबै भित्री भाग र बाहिरी चाहिँ अब त्यो प्लास्टर गर्ने अथवा त्यो भित्रको सब अब सबै त्यो भित्रको त्यो इक्विपमेन्टहरू चाहिँ अहिले हालेको छैन। हाम्रो लगभग यो आउने डिसेम्बरसम्म चाहिँ हाम्रो त्यो क्लियर हुन्छ।
अनि तपाईँहरूले सोलुखुम्बुदेखि मुस्ताङ डोल्पासम्म चाहिँ सहयोगहरू बाँडिरहनु भएको छ होइन? विभिन्न खालको स्वास्थ्य सामग्री, शैक्षिक सामग्री, छात्रवृत्तिदेखि लिएर विभिन्न धेरै बालबालिकाहरूलाई सहयोगहरू प्रदान गरिरहनु भएको छ। यसको आर्थिक स्रोत के हो, कसरी जुटाउनुहुन्छ?
यो चाहिँ अब यो मेरो दुईवटा फाउन्डेसन छ, एउटा चाहिँ केटाकेटी एभिनियर, अर्को चाहिँ के अरे पाइला पाइलाको आशा।
हजुर।
अनि यो दुइटैको चाहिँ यो फाउन्डर मै नै हो र प्रेसिडेन्ट पनि मै नै हो।
हजुर।
अनि अब यो चाहिँ यो फाउन्डेसनमा चाहिँ हामीले चाहिँ फाउन्ड चाहिँ कसरी कलेक्सन हुन्छ भने मेरो काम चाहिँ उता चाहिँ कन्फरेन्स गर्ने हो। कन्फरेन्स मेरो चाहिँ पहिला चाहिँ मेरो क्लिनिक थियो, मैले चाहिँ क्लिनिक छोडेर अब अलिकति 3-4 वर्ष भयो क्लिनिकमा काम छोडेर, अनि मैले चाहिँ अहिले चाहिँ लेक्चर यो टिचिङ मात्र गर्ने गर्छु, सबै यो हाम्रो स्वास्थ्य सम्बन्धी नै हो। अनि त्यसबाट चाहिँ मेरो जुन कामको चाहिँ मेरो कामको चाहिँ 40% जुन मेरो काम गरिरहेको छ त्यसबाट आउने 40% चार्ज चाहिँ मैले अटोमेटिकली नै मैले मेरो फाउन्डेसनमा दिन्छु। त्यो भनेपछि त्यसको मेरो कमाइ 40%, किनभने मैले जुन जति कमाइरहेको छ त्यसको चाहिँ त्यो चाहिँ अब 40% मैले ट्याक्स गभर्मेन्टलाई दिनु नै पर्छ।
तपाईँको कमाइको 40%। हजुर।
तर मैले चाहिँ के भने जसरी म मेरो आफ्नै संस्था भएको हुनाले मैले चाहिँ यो ट्याक्स चाहिँ मैले ट्याक्सको सट्टा चाहिँ मैले जुन यो इन्कम चाहिँ इन्कमको 40% मेरो एसोसिएसनले दिँदाखेरि चाहिँ के हुन्छ भने मलाई ट्याक्स फ्री हुन्छ होइन। त्यो चाहिँ एउटा स्रोत भयो, अर्को चाहिँ अब त्यो हाम्रो चाहिँ त्यही हाम्रो अर्को चाहिँ त्यो मेम्बरसिपहरूबाट हुन्छ। र विशेष गरी चाहिँ अब अरू चाहिँ त्यही नै विशेष गरी चाहिँ मैले नै विभिन्न भागहरूमा चाहिँ कन्फरेन्स गर्छु कि मैले कन्फरेन्स गर्दाखेरि मैले महिनामा 2 चोटि अथवा 3 चोटि चाहिँ कन्फरेन्स हुन्छ। त्यो कन्फरेन्समा एकचोटिमा 100देखि लिएर 1000-1200सम्म मान्छेहरू हुन्छ, जम्मा हुन्छ। अनि त्यसैको थ्रुबाट नै मैले नै यो सबै मैले नै कलेक्सन गरेर मैले नै यो चाहिँ त्यहाँ चाहिँ प्रोग्रामहरू गरेर अथवा यहाँबाट सामानहरू लगेर अथवा कुनै पनि किसिमको वर्कसपहरू गरेर चाहिँ हामीले चाहिँ मैले चाहिँ त्यो कलेक्सन गरेर ल्याउने हो।
ए। हजुर, पाइला पाइलाको आशा र केटाकेटी एभिनियर फाउन्डेसन तपाईँहरूको छ।
हजुर हजुर।
त्यो फाउन्डेसनमा तपाईँहरूको टिम चाहिँ कस्तो छ नि?
टिम चाहिँ कस्तो छ भने अब केटाकेटी एभिनियर चाहिँ हाम्रो चाहिँ 25 वर्षदेखि नै भएको हो। त्यो चाहिँ संस्थामा चाहिँ हाम्रो चाहिँ लगभग 4000भन्दा बढी मेम्बरहरू छ।
4000भन्दा बढी?
हजुर, किनभने एकचोटि मैले कन्फरेन्स गर्दाखेरि मैले भने यो 100देखि 2000 जनासम्म मान्छे जम्मा हुन्छ। त्यसै 100देखि 2000 जना मान्छेमा चाहिँ त्यसमा चाहिँ अब 10% त नभनौँ, 2%ले मात्रै पनि मेम्बरसिप बन्छु भन्यो भने अब त्यो त्यसरी गर्दा गर्दै नै लगिरहेको छ। अब अहिले मैले एक्ज्याक्टली क्यालकुलेट गर्दाखेरि चाहिँ थाहा भएन, तर मेरो विचारमा एभरेजमा 4000 जना जति छ हाम्रो त्यो मेम्बरहरू।
हजुर हजुर।
हजुर, अनि त्यो चाहिँ मैले नै अब म जुन प्रोग्रामहरू गर्छ त्यसमा नै मान्छेहरू मेरो जुन फलो गर्छ प्रोग्राममा मेरो फलो गर्छ तिनीहरू फलोवर्सहरू नै हो। अनि त्यसपछि गएर अर्को पाइला पाइलाको आशा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ यो ठुल्ठुलो फाउन्डेसनहरू जस्तै स्विजरल्यान्डको सर्टेन ब्याङ्कहरू छ, त्यहाँ पनि मैले एउटा ब्याङ्क अथवा अर्को त्यो WWF भन्ने हाम्रो त्यो उसको वर्ल्डको त्यो फेडरेसनहरू छ, त्यहाँ पनि मैले प्रोग्रामहरू गर्छु। त्यो प्रोग्राम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मैले एक महिनामा चाहिँ दुईवटा प्रोग्राम गरेँ भने एउटा प्रोग्रामको चाहिँ फुल्ली नै मैले त्यो एसोसिएसनलाई हाम्रो फाउन्डेसनलाई दिने गरेको छु। अनि त्यसरी चाहिँ अहिले पाइला पाइलाको आशा चाहिँ किनभने अहिले हामीलाई विशेष गरी चाहिँ अहिले जुन कन्स्ट्रक्सनको फेजमा भएको हुँदाखेरि हामीलाई एकदमै अब यो पैसाको पनि अलिकति अहिले त इकोनोमिक रूपमा अलिक धेरै नै पैसा चाहिन्छ किनभने त्यो कन्स्ट्रक्सनको लागि।
ए हजुर हजुर। हजुर।
अनि त्यहीँबाट चाहिँ हामीले फन्डहरू कलेक्सन गर्छ।
हजुर, अस्ति भर्खरै काङ्ग्रेस नेता उदय शमशेरसँग भेटघाट गर्नुभयो, स्वास्थ्य सामग्री पनि प्रदान गर्नुभयो, यसको बारेमा पनि बताइदिनुहोस् न।
अब त्यो सामग्री, स्वास्थ्य सामग्री मैले हाम्रो उदय दाईलाई चाहिँ त्यहाँ को थ्रुबाट हाम्रो एकजना मेरो मित्र हुनुहुन्छ अशोक झाजी, उहाँको थ्रुबाट चाहिँ मैले हाम्रो उदय दाईसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हामीले त्यहाँ चाहिँ त्यो एउटा भिडियो एक्सरे मेसिन दिएको थियो। त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ जुन ललितपुरमा भएको, ललितपुरमा चाहिँ त्यहाँ जुन चाहिँ बाढी पहिरो आएको थियो त्यो ठाउँमा चाहिँ हामीले चाहिँ जस्ता पाता वितरण गरिसकेपछि चाहिँ अनि त्यसपछि उहाँहरूले चाहिँ अब यो हामीलाई चाहिँ स्वास्थ्य सामग्रीहरू पनि भए सजिलो हुन्छ, यस्तो छ, यस्तो यस्तो छ भन्नुभयो।
हजुर।
अनि त्यही भएर चाहिँ मैले त्यो स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले वितरण गरेको।
हजुर, यो त भयो स्वास्थ्य सामग्री सहयोगको कुरा भयो। अब तपाईँहरूको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनको चाहिँ अब तुरुन्तै अब निकट भविष्यमा हुने गतिविधिहरू के कस्ता रहेका छन् यसका बारेमा पनि बताइदिनुहोस् न।
अब हाम्रो फाउन्डेसनको चाहिँ त्यो जुन कामहरू चाहिँ अहिले चाहिँ अब त्यही एउटा अर्थोपेडिक हस्पिटल सोलुखुम्बुमा बन्दैछ, त्यो चाहिँ त्यसको चाहिँ लगभग अब 70-80% चाहिँ हाम्रो त्यसको चाहिँ क्लियर भइसक्यो। अनि बाँकी चाहिँ अब चाहिँ हामीले चाहिँ त्यो सोलुखुम्बु जिल्लाको दुधकुण्डा नगरपालिकासँग चाहिँ समन्वय गरेर चाहिँ एउटा स्वास्थ्य चौकी बर्थिङ सेन्टर पनि बनाउन गइरहेको छौँ। त्यो चाहिँ अहिले टेन्डरको प्रक्रियामा गइसकेको छन्। त्यो टेन्डरको प्रक्रियामा गइसकेर चाहिँ मैले अस्ति भर्खरै हाम्रो सोलुखुम्बु जिल्लाको हाम्रो मेयर साहबसँग पनि कुरा भएको थियो र टेन्डर चाहिँ अब प्रक्रियामा छ। त्यो टेन्डरको प्रक्रिया हुने बित्तिकै अब जुन हामीले समन्वय गरेर त्यो जुन स्वास्थ्य चौकी बनाउन गइरहेको छौँ त्यो पनि मेरो विचारमा अब छिटै नै सुरु हुन्छ होला। अनि त्यो जुन अहिले जुन स्वास्थ्य चौकी बनाउन गइरहेको छ त्यसमा चाहिँ हाम्रो संस्था पाइला पाइलाको आशाबाट चाहिँ हामीले चाहिँ सोलुखुम्बु जिल्लाको त्यो नगरपालिकासँग समन्वय गरेर चाहिँ 50 लाखको चाहिँ हामीले चाहिँ त्यो संस्थाको लागि चाहिँ हाम्रो संस्थाबाट चाहिँ 50 लाख चाहिँ डोनेसन दिएको छौँ।
हजुर डाक्टर साहब, हामी यहाँसँग संक्षिप्त संवाद गरिरहेका छौँ। यस क्रममा अहिले हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई यो लोसारको टसीदेले शुभकामना र अब आउन गइरहेको छिटै नै आउन गइरहेको अब नयाँ वर्ष पनि छिटै नै आउन, यो एक महिनापछि नयाँ वर्ष आउँछ, नयाँ वर्षको पनि शुभकामना। नमस्ते, टसीदेले।
हजुर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद हजुर।
नमस्ते, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पाइला पाइलाको आशा तथा केटाकेटी एभेनियरका संस्थापक अध्यक्ष डाक्टर पासाङ काजी लामा। उहाँसँगको यो संवादसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।